एक दुईवटा कम्प्लेनहरू भेटियो मक्सुदन यादवको। कुनै व्यक्ति मुद्दा लिएर मक्सुदन यादव वकिल कहाँ गयो भने म न्यायाधीशसँग सेटिङ गरेर मुद्दा मिलाइदिन्छु भन्ने, अनि पीडितले मसँग पैसा छैन भने पैसा म दिइहाल्छु नि ब्याजमा भन्ने, के गर्ने, पैसा दिलाउने, कागज तयार पार्ने। उता मुद्दा जित्यो भने त ठिकै छ, यता कमाइ भयो। यदि मुद्दा हार्ने भइयो भने उसले आफू विरुद्ध कुनै कम्प्लेन गर्नु अगावै मक्सुदन यादवले पहिले कागज लगाइसक्ने। यस्तो घटनाको प्रमाण हामीले खोज तलास गर्दा हामीसम्म आइपुगेको छ। यसले मक्सुदन यादवको क्यारेक्टरिस्टिक्स झल्काउँछ, उहाँ कुन वेबाट सिराहा जिल्लामा वकालत पेसा चलाइरहनु भएको छ भन्ने कुराको स्पष्ट सङ्केत गर्छ। अब मैले यसै भनिरहँदाखेरि मान्छेले प्रमाणले भन्छ, प्रमाण पनि आउँदैछ अर्को एपिसोडमा। साथीहरू नमस्ते, म मनोज मानव। सिराहाको एकजना युवा अभियन्ता गुमस्ता यादवको बारेमा मैले पटक पटक कुरा उठाएको छु। तिनवटा चारवटा इम्पोर्टेन्ट कुराहरू छ जुन आजको भिडियोमा म राख्न चाहन्छु। जुन बम मक्सुदन यादवको सिराहा स्थित ल फर्ममा पड्केको छ वा पड्काइएको छ, सबैभन्दा पहिला नोटिस गर्नुपर्ने कुरा के छ भने उक्त बम कुनै टाइम बम होइन, उक्त बम प्रेसर कुकर बम हो। प्रेसर कुकरमा कुकरभित्र राखिएको बमलाई पड्काउनको निम्ति नेगेटिभ र पोजिटिभ दुईटै वायरलाई कनेक्ट गरिनुपर्छ। जतिखेर बम पड्काइयो वा बम पड्क्यो उक्त अवस्थामा मक्सुदन यादवले नै गुमस्ता यादव नव अधिवक्ता सिक्दै गरेको अनप्र्याक्टिसनर गुमस्ता यादवलाई आफ्नो कामको प्रयोजनको निम्ति जिल्ला अदालत पठाउनु भएको थियो। भनेपछि कसले सर्किट गर्यो, प्लस माइनस कसले टच गरायो कि बम पड्क्यो, मोस्ट इम्पोर्टेन्ट कुरा। दोस्रो कुरा, डिएनए रिपोर्टले गुमस्ता यादवको इन्भल्भेसन देखाउँदैन। हेयर, फिङ्गरप्रिन्ट्स आदिले गुमस्ता यादवतर्फ सङ्केत गर्दैन। फरेन्सिक रिपोर्टले पनि त्यही भन्छ। र सबभन्दा ट्विस्टेड कुरा, मक्सुदन यादवको छोरा सौरभ यादव र गुमस्ता यादवको बिचमा आर्थिक लेनदेन थियो। त्यो आर्थिक लेनदेनका कथासँग यो बमकाण्ड जोडिएको भन्ने कुरो आयो र सौरभ यादवले गुमस्ता यादवको झोलाबाट दुईवटा चेक चोरेको भनेको छ। त्यो चेक चोरेकै हो भन्ने भन्न सक्ने आधार के छ भने एक दुईवटा कम्प्लेनहरू भेटियो मक्सुदन यादवको। कुनै व्यक्ति मुद्दा लिएर मक्सुदन यादव वकिल कहाँ गयो भने म न्यायाधीशसँग सेटिङ गरेर मुद्दा मिलाइदिन्छु भन्ने, अनि पीडितले मसँग पैसा छैन भने पैसा म दिइहाल्छु नि ब्याजमा भन्ने, के गर्ने, पैसा दिलाउने, कागज तयार पार्ने। उता मुद्दा जित्यो भने त ठिकै छ, यता कमाइ भयो। यदि मुद्दा हार्ने भइयो भने उसले आफू विरुद्ध कुनै कम्प्लेन गर्नु अगावै मक्सुदन यादवले पहिले कागज लगाइसक्ने। यस्तो घटनाको प्रमाण हामीले खोज तलास गर्दा हामीसम्म आइपुगेको छ। यसले मक्सुदन यादवको क्यारेक्टरिस्टिक्स झल्काउँछ, उहाँ कुन वेबाट सिराहा जिल्लामा वकालत पेसा चलाइरहनु भएको छ भन्ने कुराको स्पष्ट सङ्केत गर्छ। अब मैले यसै भनिरहँदाखेरि मान्छेले प्रमाणले भन्छ, प्रमाण पनि आउँदैछ अर्को एपिसोडमा। मैले गुमस्ता यादवलाई सबैभन्दा दोस्रो कुरो, उहाँलाई सार्वजनिक मुद्दा अन्तर्गत प्रहरीद्वारा नियन्त्रणमा लिइयो र धेरै सोच विचार, होमवर्क, टास्क गरिसकेपछि उहाँलाई चाहिँ फेरि यो बम काण्डमा तानियो। त्यसैले शङ्का गर्ने ठाउँहरू छन्।
शङ्का लाग्नु स्वाभाविक भइसक्यो अब, किनभने त्यहाँ केही न केही छ। त्यसकारणले म व्यक्तिगत रूपमा म मनोज मानव सम्पूर्ण सिराहावासी, सुखीपुरवासी जनताहरूलाई अनुरोध गर्न चाहन्छु, यदि गुमस्ता यादवले नै बम पड्काएका हुन् भने तिनलाई कारवाही होस्, तर सङ्केतहरू उहाँलाई फसाइएको फेला पर्दैछ, सङ्केतहरूले उहाँमाथि अन्याय भएको कुरा देखाउँदैछ। यस्तो अवस्थामा त गुमस्ता यादवको पक्षमा त बोल्नु त पर्यो, आवाज त उठाउनु पर्यो। कुनै निर्दोष मान्छे बमकाण्डमा हावातालमा सजाय भोग्नु पर्यो भने त त्यो त त्योभन्दा नराम्रो त केही हुनै सक्दैन। यो राम्रो भएन। यसमा चाहिँ नबोली बस्न सकिन्न। यसमा मेरो तर्फबाट म आवाज बुलन्द गरिरहन्छु, म आफ्नो आवाज उठाइरहन्छु र जनताहरूलाई पनि सत्य तथ्य के हो समयमै बुझिदिन अनुरोध गर्दछु। अन्तमा जाँदा जाँदै उसकै झोलाको बम पड्क्यो, उसकै झोलाको बम पड्क्यो भने आफ्नै झोलामा बम राखेर हिँड्छ कोही? राख्छ भने त्यो टाइम बम हुन्छ। It's okay, time bomb हुन्छ, ताकि टाइमिङ हुन्छ, त्यो टाइममा पड्किने। सर्ट सर्किट गराएर पड्काउनु पर्ने बममा गुमस्ता यादवको इन्भल्भेसन भन्दा पनि केही न केही ठुलै खेल भएको छ। त्यसमा प्रहरी पनि संलग्न हुनसक्छ, प्रमुख संलग्नतै प्रहरीको देख्छु म, र पैसाको ठुलो चलखेल भएको देख्छु म। भगवानले गरोस् कि यो कुरा नहोस्, तर त्यही नै भएको छ, हाम्रो अनुसन्धानले त्यो देखाउँछ। त्यसैले गुमस्ता यादवको पक्षमा, उहाँको न्यायको पक्षमा आवाज उठाउँ, दुई शब्द आफूले बोलौँ, सकेसम्म यो कुरालाई छलफलमा ल्याउँ। देश विदेशमा जहाँ पनि जो पनि हुनुहुन्छ र मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सेभ गुमस्ता यादव। उहाँलाई बचाउनको निम्ति, उहाँलाई चाहिँ सुरक्षित जेलबाट निकाल्नको निम्ति सबैले आफ्नो ठाउँबाट पहल गरौँ। म यो प्रमाणहरू उहाँतर्फ सङ्केत नगरिएको भेटिएको हुनाले म बोल्न विवश छु र म बोलिरहन्छु र थप कुराहरू पनि यो गुमस्ता यादवसँग सम्बन्धित म ल्याउँछु। धन्यवाद।